हिजो चाहिँ हाम्रो स्वास्थ्य संस्थाको नयाँ भवनको जमिन चाहिँ कटिङ को सुरुवात भयो, नयाँ कामको सुरुवात भयो। कटिङ गर्नुभन्दा पहिला शुभ साइत हेरेर चाहिँ जमिनमा चाहिँ पूजा आजा गरिकन धूप अगरबत्ती चढाइकन चाहिँ कटिङको काम चाहिँ गरियो, सुरुवात गरियो, ताकि कसैलाई चोटपटक नलागोस्, बाधा अर्चनाहरू नआउन्, काम चाहिँ सजिलैसँग चाहिँ पूर्ण होस्, सम्पन्न होस् भनेर। सँगसँगै मिठो मुख पनि गर्नुभयो, लड्डु चाहिँ खुवाउनु भयो, लड्डु चन्दन चाहिँ लगाएर चाहिँ काम चाहिँ सुरुवात गरियो। हामीलाई बिहानै मेसेज गर्नुभएको थियो, आज चाहिँ कटिङ गर्छौँ, केही सामानहरू छ भने हटाउनु होला भनेर। दिदीले चाहिँ थोरै दाउरा चाहिँ राख्नु भएको थियो, अनि दिदीले चाहिँ बिहानै आएर दाउरा चाहिँ हटाइदिनु भयो। अनि मैले चाहिँ केही फलफुलका बिरुवा लगाएको थिएँ, जस्तै केरा अरू पनि बिरुवा लगाएको थिएँ। ती सबै बिरुवालाई सुरक्षित साथ चाहिँ निकालेर चाहिँ सुरक्षितै राखेको छु, अन्य ठाउँमा लगाउने भनेर। अनि हिजो दिनभरि चाहिँ डोजरले चाहिँ खनियो, खनियो मतलब जमिन चाहिँ काटियो। अनि मैले चाहिँ बोट बिरुवा केही चाहिँ सुरक्षितै निकालिदिनु भनेको थिएँ, उहाँले पनि सुरक्षित साथ निकालिदिनु भयो। मैले चाहिँ राखेँ सुरक्षितै साथ। अरू भन्दै थियो हामी ल्याइहाल्छौँ, छोडिदिनु भन्दै हुनुहुन्थ्यो, तैपनि पहिलादेखि लगाएको थिएँ, माया पनि लागिरहेको थियो, त्यही भएर चाहिँ मैले सुरक्षित साथ निकालेँ मागेँ र अब चाहिँ अर्को ठाउँमा चाहिँ लगाइमाग्छु। हिजो चाहिँ समितिका केही मेम्बरहरू, टिचर, अरू पनि सरकारवाला दिनभरि यहीँ हुनुहुन्थ्यो। म पनि दिनभरि यहीँ नै थिएँ। अब म त यहाँ हुने नै भएँ, अफिसनिर नै काटिन लागेको। अफिसको भवन चाहिँ पुरानो चाहिँ भत्काउने भनेर भनी राख्नु भएको थियो, त्यो पानीको पाइपको कारणले, लिप्टिकको कारणले। तर चाहिँ त्यो भत्काउन चाहिँ भएन, पछि सम्झौता गरेर चाहिँ उता सार्ने कुरा गर्नुभयो। हाम्रो भवन चाहिँ सुरक्षित रह्यो। उस्तै पनि त्यो जमिन हाम्रै जमिनमा चाहिँ अतिक्रमण गरेर जबरजस्ती नसोधिकन, अनुमति नलिकन हालेको थियो। त्यो उता सारेर चाहिँ बनाउने चाहिँ निर्णय चाहिँ अनुसार काम हुँदैछ।